नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
हालै सम्पन्न नेपाल शैक्षिक परामर्श सङ्घको केन्द्रीय कार्य समितिका पदाधिकारीहरूलाई सङ्घको पूर्वाञ्चल शाखाले बधाई ज्ञापनसहित स्वागत तथा सम्मान कार्यक्रम गरेको छ। नेपाल शैक्षिक परामर्श सङ्घ पूर्वाञ्चल शाखाले सुनसरीको इटहरीमा एक कार्यक्रमको आयोजना गरी केन्द्रीय समितिका पदाधिकारीहरूलाई स्वागत तथा सम्मान गरेको हो। ई क्यान पूर्वाञ्चल शाखाका अध्यक्ष प्रकाश लकान्त्रीको अध्यक्षतामा भएको स्वागत तथा सम्मान कार्यक्रममा गत असार 30 गते सम्पन्न अधिवेशनबाट निर्वाचित अध्यक्ष शेषराज भट्टराई, उपाध्यक्ष भुवन बहादुर छेत्री, सचिव भवनाथ हुमागाई लगायत निर्वाचित भएका थिए। नवनिर्वाचित कार्य समितिमा रहेकाहरूलाई पूर्वाञ्चल शाखाले इटहरीमा सम्मान पत्र सहित सम्मान गरेको छ।
बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस कपिलवस्तु नगर समितिको आयोजनामा तौलीहवास्थित श्री तौलेश्वर संस्कृत माविको प्राङ्गणमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको छ। लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डे र नेपाली काङ्ग्रेसका पूर्व सभापति राजेश आचार्यको नेतृत्वमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले वृक्षारोपण गरी बीपी स्मृति दिवसको अवसरमा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गरेका छन्। सोही अवसरमा प्रदेश सभा सदस्य सुधाकर पाण्डे, नेपाली काङ्ग्रेसका पूर्व सभापति राजेश आचार्य, पूर्व जिल्ला सचिव सुरेश शर्मा, नगर सभापति खुर्सेद अहमद खान, जिल्ला सहसचिव वजिह अर्सद लगायतका नेताहरूले बीपीका विचार र आदर्शको बारेमा चर्चा गरेका थिए। कार्यक्रममा युवा नेताहरू प्रकाश घिमिरे, राजेश गेवाली, प्रकाश गैरी लगायतले नेपाली काङ्ग्रेस बीपीको बाटोमा हिँड्न नसकेका कारण मुलुकमा राजनैतिक अस्थिरता बढ्दै गएका बताए।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष पुष्पलाल श्रेष्ठको 45औं स्मृतिका अवसरमा वृक्षारोपण कार्यक्रम आयोजना गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी तनहुँद्वारा जिल्लाको ऐतिहासिक एवं पर्यटकीय स्थल तनहुँ कालिका मन्दिर परिसरमा वृक्षारोपण कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै नेकपा तनहुँका जिल्ला अध्यक्ष श्री प्रसाद श्रेष्ठले देश र जनताको सेवाका लागि विश्वका कम्युनिस्ट शक्तिहरूले पुष्पलालले देखाएको निष्ठा र इमान्दारिताको मार्गमा हिँड्न सके मात्र सच्चा भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको ठहर्ने बताए। कार्यक्रममा नेकपाका जिल्ला उपाध्यक्ष हरिराज कडेल, कम्युनिस्ट नेता मोहन विक, एक बहादुर राणा, प्रदीप अधिकारी लगायतका वक्ताहरूले शिखर पुरुष पुष्पलाल श्रेष्ठले आम नेपाली किसान, मजदुर र राष्ट्रका लागि पुर्याएको योगदानको स्मरण गरेका थिए।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव स्वर्गीय पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसको अवसर पारेर बाँकेका विभिन्न स्थानमा वृक्षारोपण गरिएको छ। नेकपा एमाले खजुरा गाउँपालिकाका कमिटी र अखिल नेपाल किसान महासंघ बाँकेको आयोजनामा खजुरा गाउँपालिका 2 को दुर्गा भवानी मन्दिर परिसरमा वृक्षारोपण गरिएको हो। वृक्षारोपण कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य तथा खजुरा गाउँपालिकाका इन्चार्ज शान्ति ढकाल, नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य बाबुराम गौतम, नेकपा एमाले प्रदेश कमिटी सचिवालय सदस्य नन्दलाल रोकया लगायतका नेकपा एमालेका नेता कार्यकर्ताहरूको उपस्थितिमा अर्जुन प्रजातिका 300 बढी बिरुवा लगाइएको छ। यसैगरी नेकपा एमाले नगर कमिटी बाँकेले नेपालगञ्ज उपमहानगरपालिका 9 शान्तिनगर स्थित नीलसागर सेवाश्रमको निर्माणाधीन भवन परिसरमा समेत वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको छ। नगर कमिटीले वृक्षारोपण कार्यक्रममा नीलसागर सेवाश्रमको निर्माणाधीन भवन परिसरलाई सौन्दर्यीकरण गर्न फूल फुल्ने जातका बिरुवाहरू लगाइएको छ। उक्त कार्यक्रममा नेकपा एमाले बाँके क्षेत्र नम्बर 1 का संघीय सांसद सूर्य ढकाल, स्थायी कमिटी सदस्य तथा बाँके जिल्ला इन्चार्ज खेममान खड्का समेतको सहभागितामा वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको थियो। नेकपा एमाले बाँकेले राप्ती सोनारी गाउँपालिका लगायत पालिकाहरूमा समेत बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ।
टोल टोलबाट सरसफाई भए मात्र धरानका सबै वडा सफा र सुन्दर हुन्छ भन्ने अभिप्रायले धरान उपमहानगरपालिका 8 वडाले आफ्नो वडामा रहेको टोल विकास समिति टिएलओलाई सरसफाईको सामग्री वितरण गरेको छ। वडालाई सफा र सुन्दर बनाउन यो सामग्री वितरण गरिएको वडाले जनाएको छ। जनसङ्ख्या र क्षेत्रफलको हिसाबले पनि ठूलो वडाको रूपमा धरान 8लाई लिने गरिएको छ। यो वडामा धनकुटे, कबीर टोल विकास समिति, सिद्धार्थ टोल विकास समिति लगायतका 15वटा टोल विकास समिति रहेका छन्। टोल विकास समितिको नेतृत्वमा सरसफाई भए वडा नै स्वच्छ र सफा हुने भएकाले सरसफाईको सामग्री वितरण गरिएको हो। यो वडामा खोला खोल्सी बढी भएकाले दुर्गन्धित बढी हुने र हातले नै सरसफाई गर्नुपर्ने बाध्यता भएकाले सामग्री प्राप्त भएपछि भने हटेर गएको भन्दै टोल विकास समितिका अध्यक्षहरूले खुसी व्यक्त गरेका छन्। रकमभन्दा पनि सामग्री वितरण गर्दा प्रभावकारी भएको र काम गर्न सहज भएको उनीहरूको भनाइ छ।
गुल्मीको छत्रकोट गाउँपालिका पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषणा भएको छ। छत्रकोट गाउँपालिका अन्तर्गत रहेका 14वटा स्वास्थ्य संस्थाहरूले पोषण सम्बन्धी सबै सूचकहरू पूरा गरेपछि एक कार्यक्रम मार्फत पालिकालाई पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा गरिएको छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले बताएका छन्। पालिकाले 2079 जेठ 16 गते वडा नम्बर 2 को पल्लीकोट स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरेसँगै सुरु गरेको अभियानले चाँडै नै सार्थकता पाएको छत्रकोट गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख श्यामसुन्दर पोखरेलले जानकारी दिएका छन्। यस अभियान अन्तर्गत 12वटा अनिवार्य मापदण्ड र 16वटा पोषण मैत्री सूचकहरू रहेको र उक्त सूचकहरूका सबै काम पूरा गरिएको शाखा प्रमुख पोखरेलले बताए। पोषण मैत्री स्वास्थ्य संस्था कार्यान्वयन निर्देशनका 2079 अनुसार पूर्ण पोषण मैत्री पालिका घोषणाका लागि महिलाहरू गर्भवती बनेपछि नियमित जाँच, सुत्केरी जाँच, आइरनको मात्रा पूरा, संस्थागत सुत्केरी, बच्चा जन्मेको 1 घण्टाभित्रमा स्तनपान, पूर्ण स्तनपान लगायतका सूचकहरू पूरा गर्नुपर्ने उल्लेख गरिएको छ।
गर्मीका कारण पानीको स्रोतहरू सुकेपछि विगत केही दिनदेखि सर्लाही जिल्लामा खानेपानीको हाहाकार मचिएको छ। जिल्लाको पूर्वी क्षेत्र पर्सा गाउँपालिकादेखि पश्चिम बागमती किनारको बलरा नगरपालिकासम्मका क्षेत्रमा नदी, नाला, कुवा, इनार, चापाकलहरू सुकेको अवस्था छ। अहिले धानको रोपाई चलिरहेकोले नदी, नाला, पोखरी, तलाउ र नहरमा पनि पानी सुकेकोले केही हेक्टर क्षेत्रफलमा मात्र रोपाई सम्पन्न भएको छ। खानेपानीको चरम अभावले गर्दा आम जनसमुदायमा त्राहिमामको अवस्था छ। यस्तो विकराल अवस्थामा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कुनै ठोस कदम नचाल्नु बडो दुर्भाग्यपूर्ण देखिन्छ। यस्तो विकराल अवस्थामा सरकारले सर्लाही जिल्लालाई सुक्खा क्षेत्र घोषणा गरिदिनुपर्ने जिल्ला समन्वय समिति सर्लाहीका सभापति कौशल किशोर सिंहले बताए।
गोर्खालीहरूले अङ्ग्रेजहरूलाई परास्त गरेको सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुलीगढीको महत्व र महिमालाई बढाउने उद्देश्यले नेपाली सेनाले प्रथम किनलक पदयात्रा सञ्चालन गरेको छ। नेपाली सेनाको श्री नम्बर 9 बाहिनी अड्डा सिन्धुलीद्वारा आयोजित सो पदयात्राको सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 स्थित चियाबारीमा आयोजित एक समारोहका बीच नेपाली सेनाका मध्यपूर्व पृतना हेडक्वार्टरका पृतनापति प्रेमध्वज बस्नेत र कमलामाई नगरपालिकाका प्रमुख उपेन्द्र कुमार पोखरेलले संयुक्त रूपमा शुभारम्भ गरेका थिए। कमलामाई नगरपालिका वडा नम्बर 2 स्थित चियाबारीबाट सुरु गरिएको सो पदयात्रा सिन्धुलीमाडी, सिन्धुलीगढीको पुरानो पदमार्ग क्रमशः फेदी, शिवरानी, ढुङ्ग्रे भन्ज्याङ, साउनेपानी, पौवागढी हुँदै सिन्धुलीगढीमा पुगी समापन भएको थियो। सो पदयात्रामा मध्यपूर्व पृतना हेडक्वार्टरका पृतनापति प्रेमध्वज बस्नेत, कमलामाई नगरपालिकाका प्रमुख उपेन्द्र कुमार पोखरेल, श्री नम्बर 9 बाहिनी अड्डाका प्रमुख सहायक रथी शक्तिजङ बस्नेत, सिन्धुली जिल्लाका प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल, भवानी बक्स गढ सिन्धुलीका गणपति, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखहरू, नेपाली सेनाका अधिकृत तथा पदाधिकारीहरू, सरकारी सुरक्षा निकायका प्रमुखहरू, सञ्चारकर्मी र सर्वसाधारणको सहभागिता रहेको थियो।
स्वास्थ्य सेवामा विशेषज्ञ जनशक्तिको अभाव, स्वास्थ्य सेवा लिँदा लाग्ने समय, खर्च र श्रम न्यूनीकरण जस्ता विषयलाई समेत प्रविधिमा आधारित स्वास्थ्य सेवाको अवधारणा अनुरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2076 साउन 4 गते ई-हेल्थ मार्गचित्र जारी गरेपछि यो दिनलाई डिजिटल स्वास्थ्य दिवसका रूपमा मनाउन थालिएको हो। अहिले यसको प्रभावकारिता बढ्दै गएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दक्षिण एसियाकै उत्कृष्ट अस्पतालभित्र पर्छ। अहिलेको समय डिजिटलको समय भएकोले प्रतिष्ठानले समेत सेवाहरूलाई डिजिटलाइज बनाएर प्रभावकारी बनाउँदै लगेको छ। प्रतिष्ठानमा आएका बिरामीहरूलाई सहजताको लागि पछिल्लो समय ठाउँ ठाउँमा डिजिटल बोर्ड राखिएको छ। बोर्ड मार्फत धेरै कुराहरू जानकारी हुन्छ। बोर्ड मार्फत कुन बार कुन वार्डको चिकित्सक बस्ने, प्रतिष्ठानमा उपलब्ध सेवाहरू के के हुन् भन्ने जानकारीसँगै जनचेतनामूलक सन्देशहरू डिजिटल बोर्ड मार्फत सर्वसाधारणलाई जानकारी लिन सहज भएको छ। 100 रुपैयाँ भन्दा बढी मूल्यको वस्तु भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइमा भन्सार लाग्ने भएको छ। नेपाल सरकारले यही साउन 1 गतेदेखि लागू हुने गरी सो नियम लगाएको हो। मेची भन्सार कार्यालयले जारी गरेको सूचनामा 100 भन्दा बढी मूल्यको कुनै पनि सामान लिएर भारतको स्थलमार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले आफ्नो साथमा ल्याएको माल सामानको यस मेची भन्सार कार्यालयको यात्रु शाखामा अनिवार्य घोषणा गरी जाँचपास गराएर मात्रै लैजान सूचित गराइन्छ उल्लेख गरिएको छ। अन्यथा जाँचपास नगराई लगिएको माल सामान भन्सार परिषदभन्दा बाहिर पाइएमा भन्सार ऐन 2064 बमोजिम चोरी पैठारी कसुरमा कारवाही हुने सूचनामा जनाइएको छ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य थिएन। यस्तो नियमले सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सारको दावी छ। भारतीय बजारबाट बिना भन्सार सामान भित्राउँदा स्वदेशी बजार र राजस्व लक्ष्य समेत घट्दै गएको अवस्थामा उद्योगी व्यवसायीको समेत माग पूरा गर्दै भन्सार नाकामा कडाई गर्न थालिएको छ।
लोक तथा दोहोरी गायिका गंगा गौतम आचार्यको आमा तिमी हाम्रो लागि देवता भन्दा माथि बोलको गीतको म्युजिक भिडियो इटहरीका विभिन्न ठाउँमा छायाङ्कन गरिएको छ। सुनसरीको इटहरीमा रहेर 50 भन्दा बढी गीतहरूमा स्वर दिएकी गंगा गौतम आचार्यको आफ्नै शब्द रचनाको आमा गीतको म्युजिक भिडियोको छायाङ्कन अन्तिम चरणमा पुगेको हो। इटहरीकै कलाकार तुलसी घिमिरेको निर्देशन रहेको आमा गीतमा संगीत बलराम समालले दिएका छन्। सम्पादन कार्य सकेर चाँडै गंगा गौतम अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरिने रचनाकार तथा गायिका गौतमले जानकारी दिइन्। आमा गीतको छायाङ्कन इटहरीका ज्येष्ठ नागरिक समाज, निसहाय बालबालिका सेवा आश्रम र मायाघर नेपाल लगायतका स्थानमा गरिएको छ। सो गीतको म्युजिक भिडियोमा सार्क कवि मनु मन्जिल सहित बाबुराम प्रधान, गीता गौतम, आश्रमका बालबालिका लगायतको अभियान रहेको छ।
धरानमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले श्रम संस्कृतिको विकास गरेपछि वडाहरूले यसको अनुसरण गरेका छन्। मेयर साम्पाङले शनिबारलाई श्रमबार घोषणा गरेर जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने, खानेपानीको मुहान संरक्षण गर्ने लगायतका धेरै काम गर्दै आएका छन्। यसै अनुरूप धरान उपमहानगरपालिका वडा नम्बर 14 पनि शनिबारलाई श्रमबार घोषणा गरेर आफ्ना वडामा रहेका मठ मन्दिर जलाधार क्षेत्रको संरक्षणमा लागेको हो। गत शनिबारबाट वडाले धरान 14मा रहेको जलाधार क्षेत्रको संरक्षण अभियान सुरु गरेको छ। गत हप्ताको शनिबार धरान 14मा रहेको सेउती खोलामा तटबन्ध लगाउने कामबाट सुरु भएको यो अभियान यो हप्ता भने खानेपानीको मुहान सरसफाई गर्ने काम गरेको हो। उनीहरूले विजयपुरमा तीन धारेको खानेपानी मुहान सरसफाईसँगै आवश्यक अनुसारको बोट बिरुवा रोपेका हुन्। वडाले वडामा रहेका 12वटा टिएलओ विजयपुर जलाधार तीन धारे खानेपानी उपभोक्ता समितिसँग सहकार्य गरेर संरक्षणको काम सुरु गरेका छन्।
सरसफाई सहित वृक्षारोपणलाई महत्त्व दिँदै आएको बुल्स 11 क्लब इटहरीले इटहरी मुख्य चोक क्षेत्र उत्तरमा आफूहरूले नै लगाएका बिरुवाहरूको गोडमेल गरेका छन्। इटहरीको मुख्य चोक उत्तरतर्फ किमाथाङका रानी सडक क्षेत्रमा केही महिना अघि बुल्स 11को सक्रियतामा रोपिएका बिरुवाहरू गोडमेल गर्ने कार्यमा कसैले ध्यान नदिएपछि बुल्स 11ले नै गरेको हो। किमाथाङका रानी सडकको यो क्षेत्रको दुईतर्फी सडकको बीचमा छुट्याइएको बिरुवा तथा फूल लगाउने क्षेत्रमा लगाइएको फूल तथा बिरुवाहरूको संरक्षणका लागि गोडमेल गर्ने काम गरिएको बुल्स 11का उपाध्यक्ष रामु राईले बताए। उनले यो क्षेत्रको सौन्दर्यकरण र शीतलताका लागि वृक्षारोपण गरिएको समेत उनले जानकारी दिए। बुल्स 11ले इटहरीका विभिन्न ठाउँहरूमा सरसफाई तथा वृक्षारोपण गर्ने कार्य गर्दै आएको छ।
41औं बीपी स्मृति दिवसको अवसरमा रामपुर अस्पताल परिसरमा वृक्षारोपण गरिएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मृतिमा नेपाली कांग्रेस रामपुर नगर कार्य समिति रामपुर पाल्पाले वृक्षारोपण गरेको हो। अस्पताल वरपरको वातावरण हरियाली बनाउनका लागि दिवसको अवसर पारेर अस्पताल भवनको उत्तर र पश्चिमतर्फको स्थानमा आँप, लिची तथा कपुर प्रजातिको बिरुवा लगाइएको हो। रामपुर नगरपालिका 5 नम्बर वडा कार्यालयबाट प्राप्त फलफूल प्रजातिका बिरुवा तथा रामपुर सब डिभिजन वन कार्यालयबाट प्राप्त कपुर तथा धुपीका बिरुवा लगाएको नेपाली कांग्रेस रामपुर नगर कार्य समितिका सभापति नेत्रप्रसाद भट्टराईले जानकारी दिए। वृक्षारोपण पूर्व बीपीको सम्झनामा कार्यक्रम गरी उनको योगदान विषयमा चर्चा गरिएको थियो। नेपाली कांग्रेस पाल्पाका उपसभापति ज्ञानबहादुर गाहाले बीपीको आदर्श, राजनीति र दूरदर्शी सोचलाई अहिलेको पुस्ताका लागि अनुकरणीय रहेको बताए। नेपाली कांग्रेसका महासमिति सदस्य देवराज थकालले बीपी कोइरालाले प्रजातन्त्र स्थापनाका लागि खेलेको भूमिका मुलुकको विकासका लागि प्रतिपादन गरेको समाजवादको चर्चा गरेका थिए।
याक्थुङ पेभाक्युम याङदेम्बा निङवाङ समुदायको वंशावली पुस्तक विमोचन तथा थेवा वृत्तचित्र सार्वजनिक भएको छ। याक्थुङ पेभाकुङ याङदेम्बा निङवाङ वंशावलीले शनिबार झापाको बिर्तामोडमा वंशावली पुस्तक विमोचन तथा थेवा वृत्तचित्र सार्वजनिक गरेको हो। याक्थुङ पेभाक्युम याङदेम्बा निङवाङ वंशावलीका अध्यक्ष तोल कुमार निङवाङको अध्यक्षतामा भएको कार्यक्रममा साहित्य तथा कला प्रतिष्ठानका पूर्व कुलपति एवं वरिष्ठ साहित्यकार तिलविक्रम नेवाङ बैरागी काइलाले वंशावली पुस्तक विमोचन तथा थेवा वृत्तचित्र सार्वजनिक गरेका हुन्। देश तथा विदेशमा छरिएर रहेका लिम्बू जाति नेवाङ समुदायलाई एउटै धागोमा उन्नेर आफ्नो इतिहासको खोज अनुसन्धान गरी एक अर्काप्रति पहिचान गराउने उद्देश्यले वंशावली प्रकाशन गरिएको बताइएको छ। स्वागत पेभाक्युम याङदेम्बा नेवाङ समुदायको वंशावलीका सहसंयोजक चन्द्रवीर नेवाङले गरेको कार्यक्रमको सञ्चालन सचिव दिल कुमार नेवाङले गरेका थिए। कार्यक्रम भारतको सिक्किम राज्यका सांसद पहलमान नेवाङ, संघीय सांसद उर्मिला नेवाङ थेबे, संविधान सभा सदस्य विश्वदीप लिङदेङ, राजनीतिज्ञ तथा लेखक साहित्यकार वीर नेवाङ, पूर्व न्याय कानून संसदीय मन्त्री नरेन्द्र विक्रम नेवाङ, विभिन्न नेवाङ समुदायका संघ संगठन र राजनीतिक प्रमुख तथा प्रतिनिधि, साहित्यकार, लेखक, कलाकार, डाक्टर, स्थानीय तहका जनप्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो।
अर्घाखाँचीको चुत्राबेसीमा रहेको सिद्धेश्वर शिवालयमा पुरुषोत्तम ज्ञान महाज्ञ सञ्चालन भएको छ। मलमास अर्थात् पुरुषोत्तम मास भगवान विष्णुको प्रिय महिना भएकोले श्रावण 3 गतेदेखि 10 गतेसम्म पुरुषोत्तम ज्ञान महाज्ञ सञ्चालन गरिएको हो। महाज्ञमा कथावाचक पण्डित नारायण प्रसाद आचार्य वैदिकले संगीतमय कथावाचन गरिरहेका छन्।
सन्धिखर्क 2 चुत्रा बेसीको सिद्धेश्वर शिवालयमा सिद्धेश्वर शिवालय तथा यज्ञ सम्पादन पुरुषोत्तम ज्ञान महाज्ञ मूल समितिको आयोजनामा भजन कीर्तन सहित संगीतमय महाज्ञ सञ्चालन गरिएको संयोजक दिलराम भूषालले बताए।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।